नमस्कार। आजको यस कार्यक्रम जुन गरिमामय कार्यक्रमका आदरणीय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मदन कृष्ण बुवा, ड्यासमा आसीन पूर्व मन्त्री तथा विशिष्ट गीतकार एसपी कोइराला सर, पूर्व प्रशासक एवं गीतकार चूडामणि देवकोटा सर, त्यस्तै गरी हाम्रो विश्ववल्लभ दाई, पछाडि हाम्रो यस आजको भिडियोको जुन सङ्गीत पनि गर्नुभएको थियो र साङ्गीतिक क्षेत्रमा मलाई निकै सहयोग गरिरहने वरिष्ठ सङ्गीतकार कीर्ति न्यौपाने, दिवाकर शर्माज्यू, त्यस्तै गरी हाम्रो सङ्गीत रोयल्टी समाजका अध्यक्ष महासचिवज्यू बी पाण्डेज्यू, त्यस्तै गरी हाम्रो मिलन दाई, त्यस्तै गरी विमल भाउकाजी। विमल भाउकाजी दाईको बारेमा त म अलिकति लामै भन्छु, किन भन्दा यो शारदा प्रकाशित जुन शारदा मासिक पत्रिकामा जुन हिसाबले हाम्रो सरला दिदीको जुन गीती एउटा हस्तलिखित गीती निकाल्नुभयो उहाँले, त्यो भनेको नेपालको सायद यो उसमा इतिहासै रचेको जस्तो लाग्छ मलाई। त्यस कारणले मैले हाम्रो सरला दिदीज्यू र विमल भाउकाजीज्यूलाई यही मञ्चबाट विशेष रूपमा बधाई दिन पनि चाहन्छु। अब म धेरै मैले यहाँ सम्बोधन गर्नुपर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, राजु सिंह दाई हुनुहुन्छ, हाम्रो चिन्तामणि शिवाकोटीज्यू हुनुहुन्छ, लगायत यहाँ धेरै हुनुहुन्छ। मैले 2 मिनटको समय चाहिँ सम्बोधनमै बिर्सिन्छ, मतलब जान्छ जस्तो लाग्छ। त्यस कारणले एकमुष्ट सम्बोधन गर्न चाहन्छु। म छोटो कुरा गर्छु। हाम्रो सरलाज्यूसँग मेरो जुन हिसाबले चिनजान भयो, एउटा राम्रो चिनजान भयो, उहाँको व्यक्तित्वको बारेमा मैले धेरै कुराहरू अझै बुझ्न बाँकी छ। किनभने उहाँ अमेरिकामा बसेर पनि नेपाली गीत सङ्गीतलाई यस्तो हिसाबले माया गर्नुभएको छ कि जुन हिसाबले त्यो यहाँ वर्णन गरेर सिद्धिँदै सिद्धिँदैन। किनभने उहाँ निरन्तर रूपमा गीत सङ्गीतमा लागि नै रहनु भएको छ। उहाँ आफ्नो पेसा छोडेर, आफ्नो परिवार छोडेर जुन हिसाबले नेपालमा आउनु भएको छ, जुन आमा बुवाको एउटा मायाको कारणले पनि आउनु भएको छ र त त्योभन्दा पनि बढी उहाँ नेपालमा आइसकेपछि साङ्गीतिक क्षेत्रमा यति छोटो समयमा पनि यति सक्रिय रहनुभयो कि त्यसको लागि दिदीप्रति धेरै आभारी व्यक्त गर्न चाहन्छु र उहाँलाई सम्मान व्यक्त गर्न पनि चाहन्छु। त्यस्तै गरी उहाँ गीति सङ्गीत क्षेत्रमा मात्रै होइन, उहाँ अमेरिकामा बसेर नेपालमा चाहिँ धेरै गरिबी दुःख पाएका पीडित व्यक्तिहरूलाई पनि धेरै सामाजिक क्षेत्रबाट पनि धेरै सहयोग गरिरहनु भएको रहेछ उहाँले। यो मैले अध्ययन गर्दैछु उहाँको बारेमा। त्यसै गर्दाखेरि यस्तै किसिमको दिदी जस्तै विदेशमा बसेर पनि धेरै नेपाली गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउने मान्छेहरू हुनुहुन्छ भने गीतकार सङ्घज्यूलाई के भन्छु भने उहाँहरूलाई विशेष सम्मान गर्नुहोस्, विशेष आमन्त्रित गर्नुहोस्। किनभने नेपाली म्युजिक भिडियो अथवा नेपाली इन्डस्ट्री चाहिँ गीतकारले चलेको छ। नेपाली कला संस्कृति जोगाउने भनेको गीतकारले हो। किनभने नेपाली संस्कृति आज कता कता धर्मराइरहेको अवस्था छ, यसलाई बचाउने भनेको गीतकारै हो। गीतकारले जब चाहिँ शब्द सृजना गर्छ तब मात्रै एउटा चाहिँ हजुरको चाहिँ यसलाई चाहिँ पूर्णता पाउँछ। त्यस्तै गरी सरलाज्यूले दिदीज्यूले गीत नलेख्नु भएको भए, हाम्रो कीर्ति न्यौपानेज्यूले सङ्गीत नगर्नु भएको भए, प्रमोद खरेल र अन्जु पन्तजीले नगाउनु भएको भए सायद मैले भिडियो गर्न पाउने थिएन होला। त्यस कारणले सबैभन्दा पहिला चाहिँ म जहिले सम्पूर्ण गीतकारज्यूलाई नमन गर्न चाहन्छु, किनभने गीतकार भनेको आमा हो। हामीले गीतकारलाई कहिल्यै भुल्नु हुँदैन। मैले प्रतिष्ठित गायकहरूलाई पनि भन्छु, तपाईँहरूले स्टेजमा कार्यक्रम गर्दाखेरि गीतकारको नाम लिइदिनुहोस् है, रेडियोमा अन्तर्वार्ता बोल्दाखेरि गीतकारको नाम लिइदिनुहोस् है। किनभने तपाईँले आमालाई भुल्नुभयो भने त्यो अपराध लाग्छ। तपाईँ त चर्चित हुनुभयो त्यही गीतबाट, तर आज गीतकारको नाम कहीँ लिइरहेको अवस्था छैन। त्यसको लागि म आफू पनि लागिरहेको छु। गीतकार नेपाल सङ्घका नेपालका अध्यक्षज्यूसँग पनि मेरो निरन्तर कुराकानी भइरहेछ। र अर्को कुरो के छ भने यो म्युजिक भिडियो फिल्ड भनौँ या सङ्गीत फिल्डमा गीतकारज्यूले मात्रै सधैँ लगानी गरिरहनुपर्छ भन्ने छ र? छैन नि। यसको लागि पनि कुनै एउटा व्यवस्था गर्नु पर्यो। त्यसको लागि के छ भने कतिपय गीतकारज्यूहरूलाई डिजिटल प्लेटफर्मको बारेमै थाहा छैन। डिजिटल प्लेटफर्म भनेको के हो, उहाँहरूले गीत सङ्गीत बनाइसकेपछि, भिडियो बनाइसकेपछि के के प्लेटफर्मबाट पैसा आउँछ, कसरी प्रसारण हुन्छ, यो विषयमा पनि व्यापक रूपमा एकचोटि छलफल गर्नुपर्ने जस्तो लाग्छ मलाई। अहिले हामीले डिजिटल प्लेटफर्म भनेको युट्युबलाई मात्रै लिएका छौँ। युट्युब मात्रै होइन, 255-56वटा डिजिटल प्लेटफर्म आइसक्यो नेपालमा। त्यसमा चाहिँ दर्ता गऱ्यो भने त्यो अनुसारको रोयल्टी अटोमेटिकली उहाँहरूको खातामा आइरहन्छ। त्यो विषयमा पनि विशेष एकचोटि छलफल चलाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले अब मेरो 2 मिनट यहीँ समाप्त हुन लाग्यो जस्तो लाग्छ। आज मलाई यो म्युजिक भिडियो गर्ने अवसर प्रदान गरिदिनु भएकोमा पहिला हाम्रो वरिष्ठ सङ्गीतकार कीर्ति न्यौपानेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सरला श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ड्यासमा आसीन हाम्रो सायद हाम्रो चूडामणि सरको पनि मैले भिडियो गरिसकेको छु, बसन्तज्यूको पनि गरिसकेको छु। मदन दाईलाई त आफैलाई अभिनय गराएर, मदन दाईले आफैले अभिनय गरेको, आफैले गाउनुभएको भिडियो पनि गर्ने अवसर पाइसकेको छु।
हाम्रो एसपी कोइराला सरको पनि 15-16 वर्ष अगाडि मैले भिडियो गरिसकेको छु। विश्ववल्लभ दाईको चाहिँ गर्न बाँकी छ, अब कुनै दिन सायद जुट्ला। त्यसले गर्दाखेरि अब मलाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र यो शारदा पाक्षिकका हाम्रो विमल भाउकाजीज्यू र सरलाज्यूलाई धेरै धेरै बधाई। विमल भाउकाजीज्यूले यस्तै किसिमको अरू सिर्जनाहरूलाई पनि, अरू गीतकारहरूलाई पनि यस्तै किसिमको स्थान दिनुभयो भने पक्कै पनि नेपाली इतिहासमा नेपाली गीत सङ्गीतको स्थान अझ उच्च लेभलमा पुग्छ। धन्यवाद।